सचित आनन्द। गुरुमुखी भक्त भगवान प्रकाश राम स्वयं सास में हम है भगवान राम। घट घट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, हम है भगवान राम। गुरु को ज्ञान है अविनाशी। हमारा एक बाजे है हंस महाराज, हमारा एक गुरु है समय का महापुरुष सद्गुरु कृष्ण, जिउँदो जाग्दो जीवित हमारे अंदर के प्रेम राउत सद्गुरु कृष्ण मूर्ति में। घट घट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, हम है प्रकृति राम, सद्गुरुको ज्ञान है। जय नाथ, जय सद्गुरुनाथ, गोरखनाथ, सैनाथ, गोरखनाथ, सद्गुरुनाथ। हिन्दुस्तान नेपाल पृथ्वीका बीच भाग है। पृथ्वीको बीच भागका हिन्दुस्तानका, हिन्दुस्तान नेपालका नेता ज्यूहरूमा र गरिब दुखी सर्वसाधारण सारा प्रेमी जिज्ञासुहरूमा र हामी सबैमा गुरुको ज्ञान हामी सबैलाई असीम कृपा भगवान सृष्टिकर्ताको छ। सद्गुरुको ज्ञान कलियुगमा हमको दिनुभएको छ। त्यही भएको कारणबाट हामी हिन्दुस्तान नेपाल हामी सारा पृथ्वीको बीच भाग छौँ। हरिद्वारमा जन्मिनुभएका सद्गुरु समयका महापुरुष प्रेम राउत मनुष्य हुनुहुन्छ र अविनाशी हंसको ज्ञान म स्वयं प्रकाश रामलाई दिनुभएको हो र कलियुगमा मेरो जन्म हुन पर्ने रहेछ र जन्मिएको छु। म कलियुगमा को कुरा जान्दछु सद्गुरुको ज्ञानबाट। म केही पनि जान्ने थिइनँ। म तपाईँहरू जस्तै अज्ञानता मूर्ख थिएँ, तर भगवान पनि हुनु रहेछ म भित्र, मलाई थाहा भएन। के कारणबाट थाहा भएन? संसारी बाआमाहरू र दाजुभाइ दिदीबहिनीहरू र घर परिवार सन्तानहरू र छरछिमेकीहरू र सारा देशवासीहरू र पृथ्वीवासीहरू, सारा सृष्टिवासीहरूलाई मेरो कोटि कोटि प्रणाम छ। अविनाशी अंश निरङ्कार भगवान सास सद्गुरुको ज्ञानलाई हामी सबैमा हामी खुसी हुनुपर्नेछ। हामी दुखी किन हुन्छौँ, बेखुसी किन हुन्छौँ? सुखी हुनलाई समयको महापुरुषको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गरेर आफूले आफूलाई जान्नुपर्ने ज्ञान हो यो। गुरुले दिनुभएको असीम कृपाबाट दिनुभएको सारा सृष्टिमा दिनुभएको ज्ञान हो यो। त्यही भएको कारणबाट हामीले हिन्दुस्तान नेपाल सृष्टिको बीच भाग हो र हामीसँग भएका छिमेकीहरू मित्र राष्ट्र अमेरिका, भारत र चीन र Pakistan, Bangladesh, America, Australia, Japan, Korea, सारा देश सृष्टि यो भगवानको हो। नाम फरक फरक छ, तपाईँहरूले राख्नुभएको नामहरू हो। भगवानको नाम पनि फरक फरक छ। शिव पनि छ, गौतम बुद्ध नि छ, भगवान कृष्ण नि छ, भगवान राम पनि छ, भगवान अर्जुन पनि छ। र यो मूर्तिमा भगवानको सेवक गोपाल नाम गरेको म स्वयं आफै हो। गीतामा पनि तपाईँहरूको गोपाल छ, वेद पुराणहरूमा पनि छ, सबैमा छ। त्यो गोपाल म अविनाशी हंसको नाति हुँ र मेरो बाजे एउटै हो। सद्गुरु धेरै गुरु हुनुहुन्छ पृथ्वीमा। सद्गुरु समयको महापुरुष मनुष्य पृथ्वीमा हरिद्वारमा जन्म भएको छ। हरिद्वारमा जन्म भएको सद्गुरु कृष्णले दिएको ज्ञान हो। गोरखनाथमा भगवान राम गाउँको कुनामा जन्मिएको म स्वयं आफै हो। सद्गुरु कृष्ण हजुरलाई कोटि कोटि प्रणाम छ, हजारौँ हजारौँ लाखौँ लाखौँ चोटि। म अनपढ थिएँ, म अज्ञानी थिएँ, म केही नजान्ने होला थिएँ। काम क्रोध मोह लोभमा र यो तेरो, यो मेरो, यो घर मेरो, यो घर सम्पत्ति मेरो, यो छोराछोरी मेरोमा थिएँ। सारा सृष्टिमा एउटै छोरा हो मेरो।
म स्वयंको भगवान अर्जुन र मेरो गुरु एउटै हो, सद्गुरु समयको महापुरुष सद्गुरु कृष्ण जिम्द जागृत जीवित म भित्रको अविनाशी अंश मेरो एउटै बाजे हो। यो सास सृष्टि संसारलाई चलाउने अविनाशी अंश निरङ्कार भगवान सृष्टिकर्ता को रचना हो, सद्गुरुको ज्ञान हो। भगवान राम स्वयं सासमा घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, हाम है भगवान राम, म हो भगवान राम। त्यही भएको कारणबाट हिन्दुस्तान नेपालमा म स्वयंले मेरो मातृभाषा नेपाली हो, म इन्सान गोर्खाली हो, गोर्खामा जन्मिएको, नेपाल नाम गरेको हो। यो पृथ्वीको बीच भाग हिन्दुस्तान नेपाल हो। त्यही भएको कारणबाट हामी मित्र राष्ट्र चाइनाले यो नेपाललाई, भारतलाई र बङ्गलादेशलाई, पाकिस्तानलाई कमान्ड गरेर यो पृथ्वीको बीच भाग हो। हामी इन्सान गोर्खाली, हामी सारा सृष्टि अविनाशी अंश निरङ्कार भगवानको हो, यो कसैको पनि होइन। सीमाको कुरा धेरै कुराहरू चराचुरुङ्गीहरूलाई र जीवजन्तुहरू प्राणीहरूलाई सीमा छैन। मनुष्य इन्सानलाई भगवानलाई जान्न सक्ने मनुष्यलाई सीमा, मनुष्यले लडाइँ युद्ध गर्नुपर्ने, गरिबका छोराछोरी लड्न पर्ने के हो यो? यो गरिबका छोराछोरी लड्ने, साहुकारहरू पैसाहरू काम क्रोध मोह लोभमा र तँ ठुलो म ठुलोमा तपाईँहरू रामायणको सोच लिएर हिँड्नु भएको छ। रामायणको सोच मात्रै हो। भगवान राम स्वयं सासमा घटघट रूपी राम मूर्तिमा अविनाशी अंश निरङ्कारको ज्ञान हो। सद्गुरुको म भगवान राम स्वयं सासमा म आफै हो। यो मूर्ति नाशवान शरीर हो। हामी सातै अरबको मूर्ति नाशवान शरीर हो। त्यही भएको कारणबाट म यो संसारी कानुनहरू कानुन मान्ने छैन। म यो संसारी वेद पुराणहरू चलन चल्ती नियम कानुनहरू राजनीति मान्ने छैन। म गुरुमुखी भक्त भगवान सासराम प्रकाश राम म स्वयं आफै हुँ र त्यही भएको कारणबाट पृथ्वीवासी इन्सान गोर्खाली म स्वयं आफै हो। म सारा सृष्टिमा गुरुको ज्ञानमा म पानी हुँ, म सूर्य हुँ, म चन्द्रमा हुँ, म तारामण्डल चाँदनी सितारा तारा निरङ्कार भगवान सद्गुरु अविनाशी अंश भगवान राम म स्वयं आफै हो। गुरुको ज्ञान हो भगवान राम म स्वयं आफै हो। पृथ्वीवासी म इन्सान गोर्खाली। त्यही भएको कारणबाट हामी हिन्दुस्तान नेपाल योगी मोदीज्यू तपाईँ विश्वगुरु भनेर हिँड्नुभएको छ, तपाईँ हिन्दू भन्नुभएको छ। हिन्दू भनेको के हो? सनातनी रामराज्य यो सृष्टिमा घोषणा हुनुपर्छ र सबका सब सातै अरबमा रामराज्य घोषणा गर्नको लागि हामी सबैले ज्ञान हुनुपर्छ। गुरु सद्गुरु समयको महापुरुषको ज्ञान भएपछि भएर ससम सेवा सुमिरन गरेपछि मात्रै हामीले हाम्रो विवेकबाट, हाम्रो बुद्धिबाट, हाम्रो हृदयबाट भगवान्ले जनाउनुहुन्छ र हामीले जान्ने मौका पाउँछौँ। अहिले हामीले जानेको छैनौँ। हामी यो र ऊ भनेको छौँ, यो जात ऊ जात के हो, यो हिन्दू भन्ने के हो, मुसलमान भन्ने के हो, इसाई भन्ने के हो, बुद्धिस्ट भन्ने के हो, यो अन्य धेरै थरीका जातहरू बनाइएको कसले हो, के के गरी भयो? मरेको साँप बेर्नेहरू, गिठा भ्यागुरो लगाउनेहरू, ठाडो टिका तेर्सो टिका लगाउनेहरू, यो पलाटीको साँप बेरेर हिँड्नेहरू, त्रिशुल बोकेर हिँड्नेहरू, यो रामायणले भगवान् शिवको त्रिशुल चोरेर ल्याएको होस्। यो भगवानको संसार हो। यो रामायणको सोचले सोच व्यक्तिमा होइन, समाजमा हो, सासमा हो, घटघट रूपी सर्वव्यापी सबैमा हो। भगवान् राम पनि सासमा हो, रामायणको सोच पनि सासमा हो। कालो भरिएको छ, लिपेको छ, चिपेको छ, सद्गुरु ज्ञानले बताइरहनु भएको छ। सेवा सत्सङ्ग सुमिरन गर्नु र गुरुको ज्ञान लिनु समयको महापुरुषको र आफ्नो आफूले जान्नु, जानेर मान्नु त धेरै राम्रो हुन्छ। भगवानको ज्ञान हो। म स्वयंलाई म अनपढ, म विद्याको राजा, विद्या दिनुभयो ज्ञानले र मलाई सारा जनाउनु भयो। सृष्टिको कलियुगको कुराहरू म जान्दछु र सत्यबाट कलियुगसम्मको कुरा गुरुको डबल अनुभव छ। म स्वयंको सिङ्गल हो। म भर्खर भर्खर गुरुले जनाउनु भएको छ। म लगातार निरन्तर 5-6 वर्षबाट म आइरहेको छु। गुरुको चरण ढोग विनम्र भावले मैले पाउनको लागि मैले गुरु हे सद्गुरु बुबा, म हजुरलाई कोटी कोटी प्रणाम, हजारचोटि म विनम्र भावले हजुरको चरण ढोको पाऊँ र हजुरको थप ज्ञान पाऊँ। हजुरको सेवा सत्सङ्ग सुमिरन गरेर पहिलो सासबाट अन्तिम साससम्म हजुरको मूर्तिको सेवा, सासको सेवा, हजुरको सेवा र हामी यो सारा संसार अज्ञानता छन्, कसैले केही जान्दैनन् भगवान्। आफ्नो जान परिवारमा समाजी बाउ र समाजी भाग्य, यो भाग्यवती र आफ्ना सन्तान छोराछोरीहरूले पनि केही नजान्ने भएको कारणबाट हजुरको चरण ढोक म स्वयंलाई हे भगवान् अत्यन्त जरुरी र छ र मैले गर्नुपर्ने आवश्यक छ र हजुरको सेवा सत्सङ्ग सुमिरन गर्नको लागि सदाको सदा कृपा होस् भगवान्। मलाई केही चाहिँदैन, यो देश उदेश कुनैको केही पनि चाहिँदैन, मलाई कुनै पद पनि चाहिँदैन भगवान्। हजुरको सेवा सत्सङ्ग सुमिरन मात्रै गरेर बस्न पाऊँ, गुरुको आज्ञा होस् हे भगवान्। कोटी कोटी हजारौँ हजारौँ लाखौँ लाखौँ चोटि हजुरलाई प्रणाम छ हे मेरो बुबा, हे सद्गुरु बुबा, हजुरलाई कोटी कोटी प्रणाम छ। हजुरले ज्ञान दिएर मलाई यो संसारमा काम क्रोध मोह लोभबाट जाल झेलबाट सबै छल कपटबाट निकालेर बाहिर ल्याइदिनु भयो। भगवानको सेवा सत्सङ्ग सुमिरन गर्नको लागि मौका दिनुभयो। हे भगवान्, म धेरै भाग्यमानी रहेछु भगवान्, हजुरको असीम कृपा म स्वयंलाई भयो। हे भगवान्, ज्योति प्रकाशहरू, तारा सिताराहरू र अग्निज्वाला, हृदय रूपी बत्ती र सारा शक्ति यो निरङ्कार भगवानको दर्शन म स्वयंलाई गराइदिनु भयो। भगवान्लाई हजुरलाई कोटी कोटी प्रणाम छ, हजारौँ हजारौँ लाखौँ लाखौँ अरबौँ खरबौँ चोटि हजुर। हे भगवान्, हजुरले अब मैले कति सेवा सत्सङ्ग सुमिरन त 24 घन्टामा एक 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 सासमा गर्नुपर्छ भन्नुभएको छ। एकल पुरुष निरञ्जन आनन्द, म एकल प्रचार हुँ सद्गुरु बुबा। त्यही भएर सास सासमा पल पलमा हजुरले घट घटमा सबैमा हजुरले जनाइरहनु भएको छ। हजुरलाई चिन्न खोज्नेलाई जनाउनु भएको छ। म स्वयं गुरुमुखी भक्त भगवान् राम, श्वास राम, प्रकाश राम, म स्वयं आफै हो भगवान्, प्रकृति राम, सद्गुरु कृष्ण, जय नाथ, जय गोरखनाथ, जय नाथ सद्गुरुनाथ। ए भगवान्, कोटी कोटी हजारौँ हजारौँ चोटि प्रणाम छ भगवान्। अब हंस जयन्तीमा म अविनाशी हंसको पूजामा मेरो यो घट घट रूपी भगवानको पूजामा यो सर्वव्यापी भगवानको पूजामा अविनाशी हंस निरङ्कार सासको पूजामा गुरुको ज्ञानको पूजामा म स्वयं म आफै यो मूर्ति आउने छ र भगवान् त जहाँ गयो त्यहीँ हुनुहुन्छ, हजुर हुनुहुन्छ भगवान् सद्गुरु। मूर्तिमा पनि भेटौँ, मूर्तिको पनि भेटाउन मौका पाऊँ र गुरु र भक्तको हे भगवान् सास र भगवान्को शक्तिमा हे भगवान् हाम्रो मिलन हुने मौका अब छिटै आओ र भगवान् म हजुरको प्रार्थना गरिरहेको छु। हे भगवान्, हे शरण गर्छु, शरण गर्छु भगवान्। हे नाथ, हे सद्गुरुनाथ, कोटी कोटी प्रणाम, हजारौँ हजारौँ चोटि, लाखौँ लाखौँ चोटि भगवान्लाई, सद्गुरुनाथलाई, जिउँदो जीवित भगवान् समयको महापुरुष मनुष्य पृथ्वीमा ज्ञान दिन आउनुभएको छ कलियुगमा सद्गुरुनाथ। पृथ्वीवासी नेपाली इन्सान गोर्खाली म स्वयं आफै हो, गुरुको ज्ञान हो भगवान् राम, म स्वयं आफै हो सद्गुरुनाथ।